धन्यवाद उद्घोषकज्यू। उपस्थित सभामा आदरणीय सभापति, माननीय अतिथि र सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। आज म यहाँ एउटा केही मेरो जीवनमा घटेको घटनाबाट चाहिँ हजुरहरूलाई केही थोरै प्रेरणा दिनको लागि चाहिँ म त्यो घटनाको बारेमा सुनाउन गइरहेछु। हरेक जीवनमा, लाइफमा घटना घट्छन्, कति खुसीमय घटनाहरू हुन सक्छन्, कति दुःखमय घटनाहरू हुन सक्छन्, कति यस्ता घटनाहरू नि हुन सक्छन्, कोहीबाट प्रेरित भएको नि हुन सक्छन्, होइन? म चाहिँ मेरो लाइफमा चाहिँ कोहीबाट चाहिँ मैले प्रेरणा पाएको घटना चाहिँ हजुरहरूलाई म सेयर गर्न चाहन्छु, जुन कुराले चाहिँ हजुरहरूलाई नै आशा होस्, केही प्रेरणा मिलोस् भनेर। लाइफमा, जीवनमा सबैको नराम्रो समय आउँछ। जस्तै मेरो त त्यस्तो अब खासै नराम्रो भन्ने त छैन, हुन त सबैको आउँछ आउन त, होइन? म जब 12 पास गरिसकेँ, मेरो एउटा असल मित्र हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, होइन? म चाहिँ एकदम सबै कुरामा जेरो, केही कुरा नआउने। जस्तै इभन भन्ने नै हो भने मलाई बाइक चलाउन नि आउँदैन थियो, आउँदै आउँदैन थियो। म कति प्रयास गरेँ, सिकेँ, धेरै ट्राई गरेँ, आउँदैन थियो। एकचोटि त झन्डै म गाडीको अगाडि आएर सिक्ने क्रममा मेरो डेथै भइसकेको थियो, होइन? त्यति हुँदाखेरि म बाइक चलाउँदिनँ भनेर मैले आफ्नो भित्री आत्मैबाट मैले हार खाइसकेको थिएँ, हारै खाइसकेको थिएँ, अबदेखि म बाइक कहिल्यै चलाउँदिनँ भनेर। तर आफ्नो हरेक मानिसको जीवनमा चाहिँ कोही प्रेरणा गर्ने मान्छे चाहिँ हुँदो रहेछन्। जस्तै मेरो साथीले मलाई चाहिँ बाइक चलाउनु पर्छ, गर्नुपर्छ, किनभने अहिलेको टाइममा चाहिँ केही सिक्नको लागि चाहिँ सिकिएन भने, समयसँग हामी निरन्तर अगाडि बढेनौँ भने चाहिँ हामी धेरै नै पछि हुन्छौँ कि, धेरै नै पछि हुन्छौँ। किनभने समय अनुसार, एडभान्स टेक्नोलोजी अनुसार समय त अगाडि बढिरहेको हुन्छ। हामीले त्यो समयलाई क्याप्चर गर्न सकेनौँ, समय अनुसार चाहिँ हामी चल्न सकेनौँ भने हामी त अभियसली पछाडि नै पर्छौँ। त्यस्तै मैले पनि नसिक्ने भनेर छोडेको कुरालाई चाहिँ उहाँ मेरो साथीले चाहिँ सिक्नुपर्छ, गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म मलाई भेटेर हुन्छ कि होइन, गर गर भन्दा भन्दै मैले चाहिँ लाइसेन्स निकालेँ, एक पहिलोचोटिमै निकालेँ, सिकेँ, होइन? त्यो कुराले चाहिँ मलाई के फिल भयो भन्दाखेरि जीवनमा, लाइफमा चाहिँ राम्रो साथी भयो भने हामी अगाडि बढ्न सक्छौँ, नराम्रो साथी भयो भने जस्तै हाम्रो अब चार पाँचजना साथीको सर्कल चुरोट खाने नै छ, हामी जहिले चुरोट खाने सर्कलमै हामी बसिरह्यौँ भने भोलि हामीले नै, मैले नै खान सक्छु होला, होइन र? र राम्रो साथी, जो साथीहरू चाहिँ राम्रो काम गर्छन्, राम्रो कुरा गर्छन्, उनीहरूकै बिचमा बस्छौँ भने हामी अभियसली हामी त्यही बिचमा बस्छौँ। जस्तै एक्जाम्पलकै रूपमा के छ भन्दाखेरि मेरो दुईटा सर्कल छ, एउटा जाँड रक्सी खाने साथीको सर्कल पनि छ, अनि एउटा हाम्रो नखाने सर्कल पनि छ। त्यो नखाने सर्कलमा चाहिँ एकजना चाहिँ अब कास्टकै कुराले गर्दाखेरि नेवार श्रेष्ठ हुनुहुन्छ, होइन? हामी 8-9 जनाको सर्कलमा ऊ एकजना ड्रिङ्क्स गर्ने, तर छ सातजना नगर्ने छौँ, होइन? कतै घुम्न गयौँ भने उसलाई नि खान मन लाग्दो हो नि त, ऊ पनि अहिले नखाने भइसक्यो हामीसँग हिँड्दाखेरि के। भनेपछि त राम्रो राम्रो सङ्गत गऱ्यो भने राम्रै हुने रहेछ, नराम्रो सङ्गतमा हिँड्यो भने नराम्रै हुने रहेछ। 10 जना खाने छ, एकजना म नखाने छु भने आज नखाउँला, भोलि नखाउँला, पर्सि त मैले नि चुस्स थोरै खान्छु होला। भनेपछि जीवनमा पोजिटिभ र नेगेटिभ सबै पाटो हुन्छ र हामीले चाहिँ पोजिटिभ पाटोलाई चाहिँ महसुस गरेर पोजिटिभ पाटोतिर लाग्नुपर्छ। र यति भन्दै मेरा शब्दहरू म यहीँ नै टुङ्ग्याउन चाहन्छु र अहिलेसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म यो माइक चाहिँ उद्घोषकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।